शालीन स्वभावका डाक्टर मिनेन्द्र रिजालज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बस बस पछाडि देखिन्छ।
ल अब खुल्ला प्रचार गर्न पाउने समय लगभग अब सकिन आँटेको छ।
कार्यक्रमका सभापति महोदय,
चुनावी तपाईँले अभियानलाई चाहिँ कसरी सञ्चालन गरिराख्नु भयो, के पाउनुभयो, मतदातासँग भेट्नुभयो होला, के भने मतदाताले, कस्तो भयो तपाईँको चुनावी अभियान, प्रचार प्रसार?
अब केही दिनपछि तपाईँहरूले मनोनयन खानुभयो सङ्घीय संसदका सदस्य दुर्लभ थापाजी, प्रदेशसभा सदस्य विष्णुराज कार्कीजी र उपस्थित सबै गठबन्धनमा आबद्ध सबै राजनीतिक दलका नेताहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, मलाई धेरैजनाले शालीन भन्नु, म खासै शालीन व्यक्ति होइन।
चुनावी अभियान सामान्य ढङ्गले अगाडि बढिरहेको छ। हामी आम मतदाताको घर दैलोमा पुगेका छौँ र आम मतदाताको एउटै चिन्ता छ, विगतमा निर्वाचित भएर पठाएका सांसदहरूले अल्प आयुमै संसद विघटन गर्न खोज्नुभयो।
म आफू पुरा लागेको प्रष्ट रूपमा भन्ने मानिस छु।
तपाईँहरूले गठबन्धन बनाइरहनु भएको छ, यो गठबन्धन कति दिनसम्म टिक्छ भन्नु भएको छ।
कहिलेकाहीँ के धेरै हो जस्तो मेरो कुराकानीलाई लाग्छ होला, त्यस्तै कडा उनीतिर लाग्छ पार्लियामेन्टमा।
मैले उहाँहरूलाई यो प्रतिबद्धता जाहेर गरेको छु, हामीले यो गठबन्धन 5 वर्ष टिकाउनेछौँ र यो मुलुकको व्याप्त समस्यालाई सम्बोधन गर्नेछौँ र 5 वर्षभित्र एउटा मुलुक समृद्ध बनाउने खाका तयार गरेका छौँ र ढुक्कका साथ लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्नुहोस् भनिरहेका छौँ।
धेरै पटक उहाँलाई कडा लाग्यो, किनभने उहाँले कामै त्यस्तै गर्नुभयो। अब त्यस्तो काम गर्न नदिने डह्रो साथ डह्रो खरो काम गर्ने मान्छे दुर्लभ थापालाई डालो पकाउनुहोस् र बस्नुहोस् अनुरोध गर्न आएको छु।
तर आम मतदाताहरूले यो पत्याइरहेको कुरा छैन, किनभने विगतमा पनि गठबन्धन मार्फत बनेको सरकारले समृद्धि ल्याउला।
गठबन्धन आबद्ध सबै राजनीतिक दलको तर्फबाट उम्मेदवार हुनुहुन्छ दुर्लभ थापा।
धन्यवाद उद्घोषक मित्र। यस चुनावी सभाका आदरणीय सभाध्यक्ष आदरणीय दाजु विद्युतमान सिंह बस्नेतज्यू, यो चुनावी सभाका प्रमुख वक्ता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय नेता डाक्टर मिनेन्द्र रिजालज्यू, नेपाली काङ्ग्रेसका सबै तहका आदरणीय नेतागण, नेकपा माओवादीका सबै तहका आदरणीय नेतागण र नेकपा एकीकृत समाजवादीका सबै तहका नेतागणहरूमा र यो चुनावी सभामा सहभागी हुन आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भक्तपुरको सभापतिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। र लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट यस क्षेत्रको प्रतिनिधि सभाको उम्मेद्वारको हैसियतले सम्पूर्णमा पुनः एकपटक जय नेपाल, लाल सलाम, अभिवादन।
एउटा मोर्चा गठन गर्नुहोस्, त्यो मोर्चासित कुरा गरौँला भनेर वाम मोर्चा गठन भयो। त्यो गणेशमानजीकै सल्लाह र सुझावमा वाम मोर्चा गठन भएपछि वाम मोर्चा र काङ्ग्रेसले गरेको संयुक्त आन्दोलनले 30 वर्ष लामो पञ्चायत व्यवस्थाको अन्त्य भयो र प्रजातन्त्रको पुनर्स्थापना भयो। अब अहिले पनि यो अहिले पनि यो गठबन्धनकै कारण उनीहरू अहिले एमाले डिफेन्सिभ प्रतिरक्षात्मकमा गएको छ र उसले 6वटा एकनाथ ढकालदेखि कमल थापा, राप्रपा सबैसित उनीहरूले नै हिजो भनेका मधेसका पनि गठबन्धनवादी सबैसित एलायन्स गर्न बाध्य भएको छ। त्यसले यो गठबन्धन
ए उति आउँछ
मलाई कार्यक्रम यो के अरे भाषण छोटो गर भनेर यहाँ आइसक्यो, तर म चाहिँ नि सभापतिजीको प्रतीक्षामा थिएँ। अब उहाँ अरू काममा व्यस्त हुनुभएकोले अलिक ढिला आउने चान्स छ। अब मैले तपाईँहरूलाई लम्ब्याएर यो ऊ राख्ने आवश्यकै छैन।
हिँड्नु नहुने अवस्था बनेका छन् र त्यहाँ उसको मात्रै त्यही चाहिँ के गरिरहेछ भन्नलाई नि यहाँ वडा प्रतिनिधिहरूको त्यो सामान ओसार पसार गर्ने, ढुङ्गा ओसार्ने यस्तो चाहिँ बनाएका छन् र रातभरि यहाँ जनताहरू सुत्नु पाएको छैनन्, यहाँ टिप्पर आतङ्क छन्। त्यस्तो त्यो विकास भएको छ।
त्यसले गर्दाखेरि यी सबै कुराहरूको अन्त्य गर्नको लागि र यस्ता कुराहरूलाई चाहिँ निर्मूलन पार्नको लागि चाहिँ यहाँ हो देशमा चाहिँ पक्कै पनि यो संविधानको रक्षा गर्नु र यो विकृतिलाई नष्ट अन्त्य गरेर चाहिँ स्थिर नीति बनाउनको लागि चाहिँ हाम्रो यो गठबन्धन हो र यो गठबन्धनले पक्कै पनि यहाँ जनताहरूको समस्याहरू हल गर्नेछ र हल गर्नेछ। यहाँ अहिले समानुपातिक हाम्रो चाहिँ समावेशीहरू कुरा आएका छन्। यहाँ अहिले दलित महिलाहरू चाहिँ वडामा सहभागी हुने पनि अवसर यो कहाँबाट उपस्थित भएको छ? यो पक्कै पनि यो देशमा संविधान बनेका छन्, त्यो संविधानले एउटा वातावरण बनाइरहेछ र त्यो वातावरण बनेको कारणले नै आज यहाँका दलित महिलाहरू, यहाँका चाहिँ महिलाहरू चाहिँ जसरी पनि अब यो स्थानीय तहमा पनि सहभागिता हुने अवसर पाउनु भएको छ।
यहाँ भक्तपुर क्षेत्र नम्बर 2 का क का उम्मेद्वार विष्णुराज कार्कीज्यूलाई माला, खादा, भगवान डोलेश्वरको प्रसाद लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी माओवादी केन्द्रका समानुपातिकतर्फ देवेन्द्र श्रेष्ठ दिवाकरज्यूलाई पनि खादा र माला लगाइदिएर स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एकीकृत समाजवादीको प्रतिनिधि समानुपातिक प्रतिनिधि उम्मेद्वार कमरेड माइला बाबु देउलाज्यूलाई पनि खादा र माला लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।